गर्नुभएको थियो नि, पूजा गर्ने बेला
आएर
कहाँ छन्?
ए कता?
पर
ए जल्यो
जल्यो।
ए जलेवा नि यहाँनिर।
अँ,
जलेवा भन्नाले जल आउँछ होइन, पानी आउँछ।
नै जल्यो भयो कि कहाँ? चरा नै हो क्या?
पानी आएको हो। ए
ऊ पर हेर्नुहोस्, खेलिरहेको छ।
पाखा
त्यहाँ पर
अहिले धेरै रहेछ नि यार है यहाँ।
लाइन लाग्यो।
अँ,
पानी
त्यहाँ हेर्नु न तल, ऊ त्यहाँ
ऊ पर
पाखा बाहिर बस्छ कि भित्रै?
सेतो सेतो लाइट
पानीमा
पानीमा पानीमा सेतो सेतो खेलिरहेको
पानीमै छ कि।
ए देख्यौ देख्यौ देख्यौ।
कसैको हाँसा आएको छन्।
फेवातालमा है तपाईँको यस्तोमा यस्तो होटेलहरू छ, यस्तो मजा देख्ने। तर भविष्यमा यहाँ पनि हुन्छ, अब बाटो भइसक्यो।
सियोर हुन्छ पछि।
अँ,
यो कुन नेताको हो यहाँ?
के प्रकाश झाल।
ए जितेको बुढाले होइन, के भनेको छन् यसको लागि?
के भन्नु सर, यहाँ वर्ष उता गए
हामी यति बेला सल्यान जिल्लाको प्रसिद्ध ताल कुबिने तालमा
ए
यहाँ आएपछि पुरै हामी अब
छौँ। यति बेला हामीसँग दलित सेवा सङ्घ सल्यानका अध्यक्ष यज्ञ कुमार विक,
पुरै ल्याउँछौँ होइन, भरहरू बनाउँछौँ भन्छन् सर, उता गएपछि
हो त।
यसै गरी हाम्रो डिएफ विकास कोष नर्वे नेपालको लेखा परीक्षक सर सुदीप सारू मगर, हाम्रो लाइसेन्स प्रयोग प्रोग्रामको कार्यक्रम संयोजक भीम विक र म भीम परियार यहाँ उपस्थित छौँ।
पुजारी पनि हुनुहुन्छ,
र हाम्रो साथमा दुई पुजारी पनि हुनुहुन्छ यहाँ।
पुजारी
एक
उहाँसँग
उहाँसँग छोटो कुराकानी गर्न मन लाग्यो। यो ताल कसरी बन्यो तपाईँलाई के थाहा छ?
त्यसो अब पुरै हामीलाई अब त्यति पण्डितहरू कुरो भएन। हामी पहिला एउटा जोगी आउनु भएको अरे यहाँ होइन, बास माग्दै आएपछि अनि जस्तै यहाँका मान्छेहरूले बास दिएनन् होइन, अनि नदिएपछि एउटी बुढी आमा हुनुहुन्थ्यो अरे क्या, अनि उहाँले बास दिनुभयो।
हजुर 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 हजुर
अनि बास दिइसकेपछि अनि त्यहाँबाट बिहान भालेको डागामा ऊ माथि डाँडा गइजानु होला भन्नुभयो क्या उहाँलाई।
हजुर
उहाँ माथि डाँडा गइसकेपछि अनि तपाईँको पछि एकछिनमा पानी भरेर ल्याउनु भयो उहाँले।
हजुर
अनि ऊ त्यो बास माग्ने मान्छेले क्या, अनि एकछिनमा पानी ल्याएर यहाँका मान्छेहरू पापी थिए अरे क्या।
हजुर हजुर।
अनि त्यहाँबाट एकछिनमा पानी पोख्दा अनि यत्रो ताल बन्यो अरे सर। यति नै थाहा छ, योभन्दा अरू बढी थाहा छैन मलाई।
तपाईँ यहाँ पूजाआजा गर्नुहुन्छ, तीर्थयार्थीहरू पनि यहाँ आउनुहुन्छ। यहाँको के छ यो धार्मिक जनविश्वास कस्तो रहेको ठान्नुहुन्छ यहाँले?
त्यस्तो त अब ठिकै छ भनौँ, तर अब मान्छेहरू बढी घैँचो चाहिँ यता सुर्खेतदेखि बढी लाग्छ होइन,
के हुन्छ
हजुर
उता हाम्रो सल्यान, हजुर सल्यानदेखि अलिक कम आउँछ मान्छेहरू,
सुर्खेतमा धेरै आउँछन्।
हजुर।
तर सुर्खेतदेखि बढी आउँछ। ए
यहाँ पूजा गरेपछि उहाँहरूले पाउने के, कस्तो के पाउनुहुन्छ?
यो उहाँले यस्तो छ सर, अब यहाँ के छ भनेपछि अब होइन, अब जस्तै आफ्नो सन्तान छैन होइन, अब सन्तानको वर माग्यो भने अब होइन सन्तानहरू पनि दिने ऊ छ।
हजुर हजुर हजुर
ए
अनि तपाईँको अब जस्तै अब आफूलाई होइन केही इच्छा छ भने वर माग्ने, अब जस्तै होइन अब तपाईँको या त जागिरी या त होइन पढाइको, अनि त्यस्तो जागिरी माग्दा पनि मिल्छ सर।
हजुर हजुर हजुर। ए, त्यस्तो विश्वास छ।
ए
कसैलाई त्यस्तो भएको केही ठ्याक्कै तपाईँले थाहा पाउनुभएको छ? भन्न सक्नुहुन्छ?
तपाईँको सन्तानहरू त सर धेरै छ होइन, अब त्यस्तो अब जागिरीहरू होइन, त्यस्तो अब टिचरहरू बनेको त अब हामीले अब उहाँ गएर देख्ने कुरो भएन सर होइन।
हजुर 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 हजुर।
अब सन्तान त तपाईँको धेरै भइसकेको छ।
ए हो।
हजुर
अनि यहाँ प्रायः सुर्खेतबाट आउँछ भन्नुभयो होइन?
हजुर,
सुर्खेतबाट पनि कस्ता खालका मान्छेहरू आउने देख्नुभएको छ यहाँ?
यहाँ तपाईँको यस्तो अब जस्तै पिकनिकवाला आउँछन् सर होइन, अरू त्यस्तो खासै अब त्यस्तो
हजुर हजुर। ए, त्यसो भए खासमा पिकनिक गर्नेहरू मात्रै आउनुहुन्छ।
हजुर हजुर
अनि यसलाई यो कुबिने ताललाई कसरी व्यवस्थापन गरिरहनु भएको छ तपाईँहरूले अहिले?
त्यही त सर, हामीलाई अब के त्यति आउँदैन सर, अब त्यति के कुरा गरौँ त।
हजुर हजुर। के देख्नुभयो, चुनौती के देख्नुभएको छ यहाँ त्यो ताल संरक्षणको लागि?
जलेवा खै त सर?
अब यहाँ के छ भने सर, अब धेरै अब होइन यहाँका नेताहरूले अब धेरै उ पनि गरेका छन् होइन, यहाँको बाटो पनि छैन होइन।
ए सानसाना।
हजुर
अब जस्तै आएका मान्छेहरूलाई अब होइन खाना खाने बस्ने ठाउँ पनि छैन सर होइन।
धेरै छन्, कोही यता रहेछन्।
हजुर
अनि जस्तै यहाँको नेताहरूको कमजोरी भनौँ है।
नेताहरू कमजोर हुनुहुन्छ होइन?
अब यहाँ त अब नेताको त कमजोर सिधै छ सर नि त।
अनि हजुर
अब तपाईँको अब जस्तै यहाँको बाटोहरू बन्थ्यो भने तर होइन यात्रीहरू कुपिने दममा पनि धेरै हुन्थ्यो होला।
हजुर हजुर हजुर
अब यहाँको बाटो नहुनुको कारण त हो होइन, यहाँको यात्रीहरू नहुनु क्या।
हजुर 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 हजुर
अब बाटो भएपछि सर तपाईँको अब यता सुर्खेतदेखि पनि बाटो पिच हुनुपर्ने, अब यता खलङ्गादेखि पनि बाटो पिच हुनुपर्ने क्या सर होइन।
हजुर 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 हजुर
अब यहाँसम्म भइदिएपछि मान्छेहरू पनि घुइँचो लाग्थ्यो कुपिने दहलाई। अब यहाँ जस्तै होटलहरू अब ठुल्ठुला होइन बनेपछि त अब जस्तै खाना बस्नको लागि सबै अब मान्छेहरू छ भनेर पनि आउँथ्यो क्या सर।
हजुर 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 हजुर।
अब यति नै हो सर।
ए अनि तपाईँहरूले यहाँ कति वर्षदेखि भयो यसरी डुङ्गा चलाउन थालेको यो तालमा?
डुङ्गा चलाउन लागेको सर मैले 63 सालमा,
63 सालदेखि। हजुर। पहिला डुङ्गा त थिएन होला, यहाँ कहाँबाट ल्याउनु भएको थियो यहाँहरूले डुङ्गा?
पहिला यहीँ नै बनाएको सर।
यहीँ बनाउनु भएको थियो?
हजुर, यता नेपालगञ्जदेखि मिस्त्री ल्याएर अनि यहीँ नै बनाएको।
हजुर। यहाँ त सुनिन्थ्यो नि पोखरा फेवातालबाट पहिला 5वटा डुङ्गा ल्याएको भनेर सुनिन्थ्यो।
पहिला सुरुमा सर यहीँ बनायो होइन, अनि पछाडि चाहिँ उता फेवातालबाट ल्यायो।
हजुर हजुर। यो डुङ्गा बनाउनु तालिम तपाईँले कतैबाट पाउनुभयो या त के गर्नुभयो?
अनि तालिम यस्तो भयो सर, अब हामीले जस्तो यहाँको डुङ्गा जस्तै पोखराबाट आएको डुङ्गा थियो नि, त्यही डुङ्गा हेर्दै अनि बनाउँदै गयो।
हजुर हजुर। ए यो डुङ्गा चलाएर तपाईँको आयस्रोतबाट जीवन धान्न सकिन्छ भन्ने यहाँलाई लाग्छ?
छैन त्यस्तो कहाँ
त्यस्तो लाग्दैन। ए अनि यो पूजा आराधना गरिन्छ नि जो मन्दिरमा, यहाँ खासमा कुन देवी देवताको पूजा गरिन्छ?
बडाको
बराहको। बराहमा कुन बराहको पूजा गरिन्छ?
बडा नै हो नि, पहिलो बडा।
बराह भन्नाले कहिले बराहको होइन? ए बराहका कति 12 भाइ बराह भन्छन् नि, त्यो मध्येको कुन भाइ बराह भन्छ?
हजुर, 12 जेठा।
जेठा। ए अनि अरू कता कता बस्नुभएको छ?
अब यता तपाईँको यो ताल हुनेभरिमा पुरै अब यो जहाँ जहाँ ताल छ नि वहीँ बस्नु भएको छ होइन।
हजुर हजुर
खासै अब नाम चाहिँ त्यति थाहा छैन मलाई, अब बुवाहरूसित थाहा हुने कुरो भयो होइन, बुवाहरूसित त्यति अब परिचय लगाएको पनि छुइनँ मैले।
हजुर हजुर हजुर
अब के सबै कुराहरू चाहिँ बुवाहरूसित होइन परिचय लगाएपछि सबै कुराहरू आउने हो मलाई होइन।
हजुर हजुर।
अब त्यति खासै छैन।
यहाँ आउने पर्यटकलाई तपाईँले यहाँ आउन के अनुरोध गर्नुहुन्छ?
अब आजभोलि चाहिँ बुवा छँदै हुनै हुनुहुन्छ होइन।
हजुर
अब जस्तै अब दाईहरू छन्, मभन्दा अगाडि हो क्या, अब दाईहरूले दिन सक्छन् नि परिचय।
हजुर हजुर। ए तपाईँ आफ्नो मनबाट लागेको कुरा के भन्न सक्नुहुन्छ पर्यटन भित्राउनको लागि?
हो सर।
ल छोटो समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। ल हस्।